आज बिहान चाहिँ यस्तो, आज पुरा बादल लागिरहेको छ। आज चाहिँ अलिक ठन्डा ठन्डा हुन्छ जस्तो छ। यतातिर पुरै बादल लागिरहेको छ आकाशमा पनि। पारी चाहिँ अब यस्तो घाम पुरा लाग्यो। यति बेला घाम निकै लागिसकेको हुन्थ्यो नि, बादलले पुरा घेरिरहेको छ अब यस्तो। बिहानै यस्तो छ। हेर्नुहोस् न अब घाम झुल्क्यो, आम्मामामा। यस्तो। घाम चाहिँ पुरा झुल्किरहेको छ अहिले चाहिँ, आम्मामामा। दिन त अलिअलि ठिक त हुँदैछ, म त दम्म भएको थिएँ बिहान, ठिकै चाहिँ हुँदैछ। घाम चाहिँ पुरा झुल्किँदैछ अहिले चाहिँ। सब यो बेडरुमदेखि लिएको मैले तपाईँको। अब एकछिनमा चाहिँ माथि पूजा गर्न जान्छु। हेलो, गुड मर्निङ, नमस्ते। दिन हेर्नुहोस् न, हाम्रो अब एकदम गाउँको त बिहानकै भ्यूहरू यस्तो छ। घाम लागिरहेको छ अब अहिले। अघि बिहान मैले बेडरुमदेखि गरेको थियो, अहिले घाम माथि आइसकेको छ, अलिक मजाले आइपुग्यो यसरी। आमै, यता चाहिँ बादल लागिरहेको छ। आज दिन अलिक चिसो चिसो जस्तो छ, बादलले एकदम। बारीहरू पनि सुक्खा एकदम अहिले त खोइ। अन्त यस्तै अब बारीहरू पनि सुक्खामा सुक्खा यस्तै छ अहिले। अब भोलि पर्सितिर हुन्छ होला सिजन अनुसार। अब सब्जीहरू त्यति बेला रोप्छ होला। अब त्यति बेला रोपेर चाहिँ अब कतिको हुन्छ हेरौँ। अब यिनीहरूले कति गर्दो रहेछ काम गर्नेहरूले। कुखुराहरू पनि एकदम बसिरहेको छ एकदम। यो हो उता रुम किचन, यतापट्टिको बेडरुम, अन्त यतापट्टिको दैलो चाहिँ यो चाहिँ यिनीहरूको टोयलेट हो, बेडरुम, किचन यिनीहरूको। यो यहाँदेखि चाहिँ यता चाहिँ यिनीहरूको रुम बनाइदिएको। यस्तै छ बस्तीको बिहान चाहिँ एकदम राम्रो हुन्छ है यता, एकदम यस्तो मजाको यस्तो। यस्तो छ। पूजा पनि गर्यो, अब बिस्तारै तल झर्नुपर्छ। अब तल झर्नु पर्यो। त्यसले सूर्य भगवानको पूजा गर्दैछ। घाँसमा हिँड्नु। बिहान घाँसमा हिँड्दैछ। यिनीहरू पनि अब हुँदैछ, मजाले आउँदैछ साइड साइडदेखि चाहिँ। ठुट्टै पारिदिएको नि, अब कम्ती ठुलो झ्याङ थिएन, अन्त आरू चाहिँ दिनु छैन, त्यसै अन्त काटिदिएको नि। अब अर्को पालि चाहिँ कतिको दिन्छ कुनि हेर्नुपर्छ। अब त्यो चाहिँ अब ल अब उँधो झर्छु अब। ल त अब उँधो झर्नुपर्छ। ल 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 आमा, गुड मर्निङ।
Good morning.
म यो सुन्तला ल्याइदिएको यहाँ छ। ए नानीहरू खेल्ने यति फ्याँकिरहेको छ हो त। ए बिहानको यस्तो योपालिको यो चाहिँ सागको बिउ चाहिँ राख्नुपर्ने छ। पहिला पनि राखेको नि मैले, सब के गरिदिन्छ गरिदिन्छ पहिला उसले। यो चाहिँ साग ठुल्ठुलो खालको साग थियो कि, उसको बिउ चाहिँ राखेको, यसको बिउ चाहिँ मजाले राख्नुपर्छ त। अहिले त यस्तो सफा छ नि। उनीहरूलाई यहाँको सागहरू खाँदै गर्नु भनेको मैले। यहाँको सागहरू, यता सागहरू छ, त्यो फुलहरू पनि निकै राम्रो पाराले जागिँदैछ, अब जाग्दैछ यिनीहरू पनि। फुलहरू सागहरू यो त खानु चाहिँ राम्रो छ है। यी सोपको यो पनि खानुलाई ठिक्कै पुगिरहन्छ, यतिले काफी पुग्छ। भक्कु रोपेर पनि के गर्नु भनेर आफू खानुलाई ठिकै हुन्छ। यो साग चाहिँ आफू खानु लागि घरमा बेला बेलामा खानुलाई यो साग चाहिँ यस्तो। अलिअलि भात यस्तो चाहिँ म दिन्छु, नत्र त यो कुखुराको चारोहरू त सबै यिनीहरूले नै दिइहाल्छ। मैले चाहिँ त्यसै अब चामलहरू चाहिँ यसो अलिक दिन्छु यिनीहरूलाई। ल आइज, ल ल ल सबै खाऊ, ल ल ल खाऊ सब। यिनीहरू चाहिँ बसी बसी भित्रै आउँदैन के हो यिनीहरू चाहिँ। यहाँ चाहिँ अन्डा चाहिँ कति पारेको छ, अन्डा चाहिँ मेरो नातिको लागि, नाता नातिनीको लागि थोपार्नुपर्छ यसरी अन्डा। अहिले नाता नातिनीहरूलाई, नातिलाई यो चाहिँ नातिले चाहिँ एकदम अन्डा खाँदो रहेछ। ल त अब कुखुरालाई पनि दिएँ, त्यतिखेर अब चिया खानु पर्यो। हवस् त लिएँ। हवस् त अब चिया खाइहाल्नु पर्यो। हेर्दै गर्नु होला मेरो भिडियो।
यीशुको नाममा,
को आउनुभयो, आउनुभयो।
यीशुको नाममा,
यता बस्नु न अब। चिया नुनको चिनी खानु आमा,
यीशुको नाममा चिनीको चिया खानु पर्ने।
लेमन टी बनाउनु नि, ल्याउनु होइन। ल
म टिभी दिउँ।
हुन्छ नि।
दुई तिनवटा टिपिदिनुहोस् ल, भोलितिर पनि खानु चाहिन्छ। त्यो होइन, त्यो बोट्नु भएको त किरा हुँदैन नि। हो, यसो छाम्नुपर्छ कि गिलिक्क भएको चाहिँ किरा, अब करा भएको चाहिँ काँडाले घोच्छ ल,
काँडाले घोच्ला मन दुख्ला भने
करा छैन त्यो।
कान्छीलाई नलगी छोड्दिन भन्छ नि। काँडा चाहिँ साह्रो हुन्छ यसको है। जाम्बिर।
अझै एउटा टिपिदिनुहोस् न, यता छ होला। ए हात घोच्छ है त्यहाँदेखि।
जाम्बिर हो जाम्बिर। फेरि फल्नु थालिहालेछ नि, फेरि फुल लाग्नु थालेछ नि, फुल लाग्दैछ।
फल्छ र फुल लाग्यो फेरि।
अब फल्छ नि, फेरि टाइम भयो नि यसको।
हुन्छ नि, आउनुहोस् न।
लस मजा आयो फल। यसको नाममा
टिप्यो।
कतिजना आयो? हिजो निकै आयो।
आज चाहिँ इस्कुस र बफ मिटको करी बनाएको यो खाइन्छ आज चाहिँ डल्ले खोर्सानीसँग। ल त हस् त। झोल कम्ती भएको है।